कि प्लेनमा?
सेटै बनाएको। आउने बित्तिकै के गरेको?
है, जेठी सासूहरू त आउनै हुँदैन, जेठी सासूहरू आए त ह्यान्डसम भइहाल्नुपर्छ।
मैले चाहिँ छोरीको लागि दामी दामी लुगाहरू किनेर पठाइदिएको थिएँ नि त, अनि उसको रियाक्सन कस्तो भयो म तपाईँहरूलाई देखाउँछु ल, म भिडियो कल गर्छु। आज चाहिँ स्याटरडे, टक्क कपाल काट्न आएको थिएँ। कपाल काट्नेको लाइनमा बसिरहेको छु म। यहाँको टच चाहिँ बवाल छ काट्नेको, तपाईँहरू नि यहाँ आउनु सक्नुहुन्छ कपालहरू काट्न ओर्न। अहिले चाहिँ यस्तो छ हालत अहिले, कपाल काटे पछाडि कस्तो हुन्छ अहिले देखाइहाल्छु होइन। बल्ल बल्ल पालो आइसकेको छ। अब दाईको कला हेर्नु होला कस्तो हुन्छ दाईको, चट्ट लाएर हेलो भनिदिनु दाई। अब दाईको सुट गरे पछाडि दाईले कस्तो कपाल काट्नुहुन्छ होइन। म चाहिँ जहिले यतै आउँछु नि त कपाल सपाल काट्न, त्यसैले तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। अहिले कपाल काटे पछाडि यस्तो छ हेर्नु, चिटिक्क परिदिनु भइसक्यो दाइले। दाइ धन्यवाद है त, दामी काटिदिनु भएकोमा है त। दाइको लोकेसन भनिदिनु त ठ्याक्कै।
बाङ्गेमुढा नौखा।
नेउखामा। र उयस के म्यापमा के छ तपाईँको?
मोहम्मद हेयर ड्रेसर।
हजुर,
Mohammad hair dresser.
Mohammad hair dress हो त्यही छ। गुगल म्यापमा नै हेरेर आउन सक्नुहुन्छ तपाईँहरू होइन। कपाल सपाल काटेर अब म चाहिँ चट्ट लाएर खाजा खान जाँदैछु। यहाँ दिदीलाई रिसिभ गरेर जानुपर्ने छ नि त, त्यसैले टक्क दिदीलाई यहाँ पोते पसलमा रिसिभ गर्न आएको छु। दिदीलाई रिसिभ गरेर आउँदैछु, यहाँ जाँदैछु हामी खाजा खान। आउने बित्तिकै के गरेको?
है, जेठी सासूहरू त आउनै हुँदैन, जेठी सासूहरू आए त ह्यान्डसम भइहाल्नुपर्छ।
हामी चाहिँ यहाँ खाजा खान आइपुगिसक्यौँ।
अर्को जेठी सासूलाई चाहिँ निकाल। हेर्नु त, हामी तिन दिदी बहिनी, तिन दिदी बहिनी कस्तो छौँ? हाम्रो टोपी पनि एउटै छ।
दिदीहरू आउनु भएको छ। मेरो बुढीले चाहिँ नयाँ सनब्लक किनेको रहेछ नि त, आम्मा दल्दैको दल्दै गर्दैछ हेर्नु न आम्मा, पुरा नयाँ सनब्लक छ मेरो चिल्लो अनुहारमा होइन, टेस्ट गरेको अरे क्या। यो चाहिँ मेरो लागि किनिदिएको अरे नि त सनब्लक। अनि पछि कतिको हुन्छ नि ब्लेन्ड हुन्छ कि हुँदैन भनेर पुरा ट्राई हानेको हानेछ।
सस गर्नुपर्छ सबैले।
त्यो ब्राउन,
हाम्रो
त्यो ब्राउन के ब्राउन होला, हाम्रो त होइन होला।
के को प्राउन हो, कस्तो छ होइन?
मैले चाहिँ छोरीको लागि दामी दामी लुगाहरू किनेर पठाइदिएको थिएँ नि त, अनि उसको रियाक्सन कस्तो भयो म तपाईँहरूलाई देखाउँछु ल, म भिडियो कल गर्छु अनि तपाईँहरू हेर्नु ल उसको रियाक्सन कस्तो भयो। किनभने आज चाहिँ म जान पाइनँ, किनभने यो कभर बनाउनु पर्ने छ नि त, त्यसैले आज सकिहाल्नु पर्ने छ। अनि यो कभर मात्रै होइन, यी पिक्स्युहरू पनि बाँकी छ। के हो छोरी नक्कल पारेर के गरेको? कसले पठाइदिएको रहेछ हौ लुगा चाहिँ?
बाबाले होइन गएको थियो, पार्सल आयो अनि।
घुम त सानो। खै अर्कोपट्टि घुम त सानो।
दामी छ।
अब यहाँनिर पनि लगाऊ ल, फेरि घुम न।
कतिवटा पठाइदिएछ हौ छोरी लुगा?
यता सानो, यता चाहिँ बस न।
कतिवटा पठाइदिएछ हौ?
अब त्यता
रासायनिक छ, मम्मीले स्टाइल खोज्यो होला कि आफै ल्याइदिएर आयो कि मैले त आफै ल्याइदिएर आएको रहेछ।
यो दुइटा सेट चाहिँ कस्तो लाग्यो हौ छोरीलाई? बबाल छ त अनि होइन? टी सर्ट र दामी सुहाएछ यो चाहिँ। नक्कली हेर नाचेको। खै पछाडि यो क्लिप हेरौँ त, कत्रो क्लिप हौ त्यो।
अलिक पर जाऊ सानो।
कपाल पनि टुइक्क तल झारिहालेछ। ल बबाल छ बबाल।
उता फर्किदेऊ त के। ल भयो बाबा, अब
ल बाई बाई छोरी।
बाई गर बाबालाई।
Hope so.
ऊ त ऐनै मात्रै हेरेर बोल्छ त। यता छ क्यामेरा रुपेन्जल।
नक्कली ऐना मात्रै हेर्छ हौ।
ऐनैसँग जन्मेको अरे।
ल त बाहिर।
ल। सो सानो सानो खुसीबाटै खुसी मिल्छ नि त, त्यसैले मेरो छोरीले यत्तिको खुसी देख्दाखेरि मलाई क्या खुसी मिल्छ क्या। सो यति नै हो आजको भ्लग चाहिँ। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला होइन। अनि त्यस पछाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, किनभने मेरो भिडियोहरूको निस चाहिँ होइन, म अब ज्वेलरीको भ्लगहरू पनि हाल्छु अनि सबै नै हाल्छु होइन, लगभग मेरो मिक्सै हुन्छ। अनि त्यस पछाडि मेरो फ्यामिली भ्लगदेखि लिएर सबै नै हेर्छु, जे होस् टिकटकमा जस्तो छ त्यस्तै नै हो होइन। अनि सो तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्टमा लेख्नु होला है त।